राजनीति आन्दोलन, कम्युनिस्ट आन्दोलन या राष्ट्र र जनताको उन्नति, प्रगति र समृद्धि र राष्ट्रको विकास र समृद्धि त्यसैमा अन्तर्निहित हुन्छ। त्यसकारणले हामीले आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के हो, त्यसका अन्तर्विरोध के हुन् र हामीले लिन पर्ने योजना र कार्यक्रम के हो, त्यो ठिक ढङ्गले हामीले छुट्याउन जरुरी छ। हामी छुट्याइरहेका छौँ। हामी दुविधामा पर्न कुनै जरुरी छैन। आज सडकमा गएर कहिले मेरो टाउको चिलाएछ भने भन्ने, कहिले आएर अब यो शाकाहारी आन्दोलन होइन, अहिले मांसाहारी आन्दोलन गर्नुपर्छ भने अहिले पनि हामी रक्तपातपूर्ण आन्दोलन गर्नुपर्छ भन्ने, यो किमार्थ हाम्रो पार्टीको कार्यदिशा या राज्यको राष्ट्रको कार्यदिशा यो होइन। यो विकास र समृद्धिको कार्यदिशाको खिलाफमा छ। यो विनाशकारी, यो विघटनकारी, यो फुटपरस्त चिन्तन हो। यसलाई कुनै पनि हालतमा स्वीकार्न सकिन्न। हामी देखिरहेका छौँ, यहाँ भरम फैलाउन खोजिएको छ। तपाईँ हामीलाई थाहा छ, हामीले यसभन्दा पहिले अनुभव गरिसक्यौँ। पहिला साथीहरू, यो घर छोडेर हिँडेका साथीहरू, मैले भन्छु घर छोडेर पार्टी छोडेर हिँडेका साथीहरू, हराएका साथीहरू अहिले जो सडकमा भेटिरहनु भएछ, उहाँहरूले भनिरहनु भएको छ कि हामीले ठुल्ठुला आमसभा गऱ्यौँ, 77 जिल्लाबाट मान्छे भोगेर आएर जुन किसिमको उहाँहरूले आमसभा गर्नुभयो र त्यो आमसभा हामी सबैलाई जानकारी छ। हाम्रो यो केपी शर्मा ओलीजीले नेतृत्व गरेको जनसभा भन्दा त्यो भ्यालीले गरेको भन्दा पनि त्यो कमजोर देखा पर्यो। उहाँहरूले ठुल्ठुला कुरा गर्नुभयो। अहिले तपाईँ हामी देखिरहेका छौँ, उहाँहरूले राष्ट्रव्यापी रूपमा केन्द्रित गरेका जनसभा भन्दा हामीले गरेका जिल्लामा, हामीले गरेका प्रदेशमा गरेका जनसभाहरू ठुला छन्, जनआकर्षण बढी छ। अहिले देश सत्यको पक्षमा छ र अग्रगामी परिवर्तनको पक्षमा छ, विकास र समृद्धिको पक्षमा छ भन्ने कुरा ती हाम्रा जनसभाहरूले पुष्टि गरेका छन्। एकपछि अर्को जनलहर देश केपीमय बन्दै गइरहेको छ। किन? किन ठुल्ठुला नेताहरूलाई पद चाहिएको छ, कार्यकर्ता र जनतालाई त अहिले पद त चाहिएको छैन। उनीहरूको लडाइँ अहिले पद र प्रतिष्ठा या व्यक्तिगत स्वार्थको लडाइँ होइन। कार्यकर्ताहरू त्यो नेताहरूको पद प्रतिष्ठाको लागि जनता र कार्यकर्ताहरू लड्दिन पर्ने भन्ने कुरा क्रमशः जनस्तरसम्म यो स्पष्ट हुँदै गइरहेको छ, प्रष्ट हुँदै गइरहेको छ भन्ने कुरा हाम्रा गतिविधिहरूले पनि त्यो कुरा स्पष्ट पारेको छ जस्तो मलाई लाग्दछ। हामी डराउनु पर्ने केही कुरा छैन। यद्यपि कमी कमजोरी भयो होला, हामी डराउनु पर्ने कुराहरू छैन। यो अहिले यो संसद विघटन या चाहिँ संसद विघटन या संसद पुनर्स्थापना भनौँ, जो मुद्दा जो चलिरहेको छ र हामी बुझ्न के जरुरी छ भने यो 99.9% यो संसद पुनर्स्थापना हुने सम्भावना छैन, त्यो सम्भवै छैन। यद्यपि सम्माननीय प्रधानमन्त्री जो चाहिँ अत्यधिक बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, सर्वसम्मत संसदीय दलको नेता र प्रधानमन्त्री हुनुहुन्थ्यो र सर्वसम्मत पहिलो अध्यक्ष पनि हुनुहुन्थ्यो। जब उहाँले संसद विघटन गर्न पर्ने र नयाँ जनादेशमा जान पर्ने के स्थिति, यस्तो बाध्यात्मक स्थिति पर्यो, त्यो बुझ्न पर्छै पर्दैन। एउटा सर्वसम्मत प्रधानमन्त्री र सर्वसम्मत पार्टी अध्यक्षले संसद विघटन गर्न पर्ने, आफ्नै पार्टीका नेता र आफ्नै सांसदले आफ्नै सर्वसम्मत प्रधानमन्त्रीलाई अपदस्थ गर्न खोजिसकेपछि त्यो संसदको के काम छ, के जरुरी छ? त्यसलाई विघटन गरेर नयाँ जनादेशमा जानु त्यो अग्रगामी र प्रगतिशील कदम हो। अनि फेरि त्यही संसद पुनर्स्थापनाका कुरा गरेर जनताप्रति विश्वास नगर्नु त्यो यथास्थितिवादी र प्रतिगमनकारी चिन्तन हो, प्रतिगामी चिन्तन हो, यथास्थितिवादी चिन्तन हो। हामी अग्रगामी पक्ष अग्रगामी विचारको पक्षमा उभिने, निर्णयको पक्षमा उभिने या यथास्थिति या प्रतिगामी चिन्तनको पक्षमा उभिने, जनताको पक्षमा उभिने या त्यसको विपक्षमा उभिने आजको सभाले। त्यसकारण जनताप्रति विश्वास गर्नुपर्दछ। आज नेपाली काङ्ग्रेस पनि टुलमुल गरिरहेछ। नेकपा भित्र भएको अन्तर्विरोधको कारणले त उसले त यसपालि चुनाव हुनुपर्छ भने कसिनुपर्छ नि। ऊ ढुलमुल हिँड्नको कारण के हो भने उसलाई जनताप्रति विश्वास छैन। अरू साथीको त हामीबाट बाटो बिराएका यिनीहरू साथीको त कुरै छोड्नुहोस्, नेपाली काङ्ग्रेससम्म डराइरहेको छ, प्रतिसम्म डराइरहेको छ, प्रतिपक्षसम्म डराइरहेको छ। यसले के कुरा स्पष्ट गर्छ भने आज जनमत, सही विचार, सही राजनीति र सही कार्यक्रम कसको पक्षमा छ भन्ने कुराको यसले पनि स्पष्ट हुन्छ। त्यस कारणले साथीहरू, हामी डराउन पर्ने केही पनि कुरा छैन। मानौ मैले 99%, 99.9% मैले भनिसकेँ संसद पुनर्स्थापना हुने सम्भावना छैन। मानौ 1%, मानौ 0.1% सम्भावना रह्यो रे। ल, दुनियाँमा असम्भव भन्ने चिज केही हुन्न। 0.1% रह्यो रे। त्यसो भए त्यो भयो भने के होला? के यो आकाश खस्छ, पृथ्वी भासिन्छ? अनि माधव र प्रचण्डजी सांसद हुने, टोपबहादुर रायमाझी र महेश बस्नेत नहुने भन्ने हुन्छ र? हामी पनि त होला नि, केपी शर्मा ओली नहुने। मैले भन्छु हामीबाट बाटो बिराएका साथीहरूले कहिले पनि यो कालमा पछि कुनै बेला उहाँ रूपान्तर हुनुभएछ र उहाँ करेक्सन हुनुभएछ र अलिकता जनताले पताएछन् भने प्रधानमन्त्री हुनुहोला, होइन भने यो कालमा म त्यो प्रधानमन्त्री हुने सम्भावना देख्दैन। फेरि पनि ल 0.1% मान्नुहोस्, फेरि पनि चाहिँ के छ संसद पुनर्स्थापना भएछ भने पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। त्यो माहौल छ, त्यो हामी निर्माण गर्छौँ, त्यो सम्भव छ, अरू हुँदैन। उहाँहरूले जनताबाट उहाँहरू चाहिँ तिरस्कृत भइसक्नुभयो। जनताप्रति विश्वासु भएको भए उनीहरू चुनावमा गएर हामी देखाइदिन्छौँ। उहाँले पहिले हारिसक्नु भएको छ, उहाँले पहिले बाटो गलत लिइसक्नु भएको थियो। प्रधानमन्त्री हुन चाहेको भए अर्को निर्वाचन पर्खिन पर्दैन। पार्टी अध्यक्ष हुनको लागि महाधिवेशन पर्खिन पर्दैन। त्यो पार्टी अध्यक्ष हुनको लागि त्यो कार्की पार्टी पेलेस चाहिने पार्टी अध्यक्ष हुनुलाई। मानव हामी मध्येकालाई कसैलाई पार्टी अध्यक्ष चाहियो भने अहिले हामी पार्टी अध्यक्ष हुनु मिल्छ? कसैलाई इच्छा लाग्यो मानव, कोही एक दिने, कोही 33 दिने, रहर मेट्ने कि स्वाद। पार्टी अध्यक्षको स्वाद मेट्नको लागि केही समयको लागि, केही दिनको लागि पार्टी अध्यक्षको स्वाद मेट्नको लागि कार्की पार्टी पेलेस आउनुपर्ने हो हेर्नुहोस्। अनि पछि प्रधानमन्त्रीको स्वाद मेट्न विगत सांसदको संसदको नेता भएर मेट्ने, यस्तो स्वाद मेटाइबाट पनि काम लाग्छ? यस्तो चिन्तन बोक्ने प्रधानमन्त्री कहाँ हो कहाँ, विगत संसदको चाहिँ संसदको नेता, स्वाद त त्यसरी मेट्ने। कस्तो मैले भन्ने गरेको छु कि टाँगा गोला घोडालाई पट्टी लगाइदियो भने निर्धारित ठाउँमा पुर्याउँछ। मान्छेले त्यो पद प्रतिष्ठाको पट्टी लायो भने, आकाङ्क्षा बोकेर अरू अन्धो भयो भने त्यो सडकमा ढल्दो रहेछ। सडकमा पछाडि अहिले भएको कारण त्यही हो। काशी जाने कुतीको बाटो, काम कुरो एकातिर, कुल्लो बोकी ठिमीतिर। हाम्रो अहिलेको राजनीतिक कार्यदिशा पार्टीले सर्वसम्मत निर्णय गरेको विकास र समृद्धि छ। उहाँहरू सडक छाप ढुङ्गामुढा गर्ने, टाउको चिलाउने, रक्तपात आन्दोलन गर्ने, मांसाहारी आन्दोलन गर्ने। आज हाम्रो कार्यदिशा यही हो।
के दुनियाँ बेकुफ छन्? जनताहरू बेकुफ छन्? जनताले यो बुझ्न सक्दैनन्। 100 वर्ष पुरानो जनता हो अहिलेको। ठुल्ठुला आन्दोलनबाट, ठुल्ठुला क्रान्तिबाट, ठुल्ठुला प्रक्रियाबाट प्रशिक्षित भएर आएको जनताहरू। त्यसकारणले जनताले बुझेको छ र अझ हामीले बुझाउनु पर्छ र ती बाटो बिराएर हिँडेका साथीहरूलाई फेरि फर्किनको लागि हामीले आह्वान गर्नुपर्छ। हामी देखिरहेका छौँ अब भरमको खेती, अब उहाँहरूका सबै हत्कण्डाहरू, सबै एजेन्डाहरू सिद्धे। अब अहिले मन्त्री भएका साथीहरू अब चाहिँ के छ भने हामीतिर फर्किँदैछन्। सल्लाह भइरहेछ, सल्लाह कता भइरहेछ, कतातिर आकर्षण छ, कतातिर ध्रुवीकरण छ, दिनदिनै लाइन छ, हामीलाई भ्याइ नभई छ। अहिले त टिको लाउन पनि फुर्सद छैन हामीलाई। अब उता जाने सम्भावना छैन, यतै हो बाटो, यतै हो, अर्को बाटो छैन। उहाँहरूले बाटो बिराइसक्नुभयो। बाटो बिराएकाहरूलाई मानिसहरूले पछ्याउन्न। अब कति हाम्रो पनि कुरा भइरहेछ तमाम केन्द्रीय समितिका साथीहरूसँग, तमाम स्थायी कमिटीका साथीहरूसँग। अब उता त मन्त्री भन्ने कुरा भएन, मन्त्री पहिला भएका साथीहरूसँग, भूतपूर्व मन्त्रीहरूसँग र केन्द्रीय समितिका साथीहरूसँग, पूर्व सांसदहरूसँग हाम्रो कुरा भइरहेछ। र कोही आइरहनु भएको छ, कोही आउने पत्याउँछ, कोही लाइन लगाएर बस्नु भएको छ। हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ। अब तपाईँहरू युवा साथीहरू त्यो दिशातिर देशलाई अब वैशाख 17 र 27 गते हुने निर्वाचनको अब पुरा आधार तयार गर्नको लागि, निर्वाचनमा सफल हुनको लागि यो देशलाई एकपल्ट फेरि पार्टी एकता अलि अधुरो र अलि काँचो रह्यो, अधकल्चो रह्यो। अब खास वैचारिक राजनीति र योजना र कार्यक्रममा केन्द्रित भएको ध्रुवीकृत र एकीकृत पार्टी निर्माण गर्नको लागि केवल गुटबन्दीको आधारमा होइन, यसको यति गुट, यसको यति मान्छे, यसको यति गुट होइन, समग्र एक ढिक्क विचार र विधिमा चल्ने योजना र कार्यक्रममा चल्ने पार्टी निर्माण गर्नको लागि तपाईँ युवा साथीहरू अब देशव्यापी रूपमा जिम्मेवारी लिएर फैलिनुहोस्, अगाडि बढ्नुहोस्। यही शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्दछु। हस् त, अभिवादन।